चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा साढे पन्ध्र अर्ब रुपैयाँ बराबरको विद्युतीय गाडी आयात भएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 15 अर्ब 40 करोड 21 लाख 97 हजार रुपैयाँ बराबरको विद्युतीय गाडी आयात भएका हुन्। विद्युतीय गाडी आयातबाट 9 अर्ब 8 करोड 42 लाख रुपैयाँ राजस्व समेत सङ्कलन भएको छ। सबैभन्दा धेरै विद्युतीय गाडी रसुवागढी भन्सार नाका र तातोपानी भन्सार नाकाबाट आयात भएका छन्। यस तथ्याङ्क अनुसार नेपालमा सबैभन्दा धेरै विद्युतीय सवारी साधन चीनबाट आयात भएको देखिन्छ। 7 महिनामा चीनसँगको व्यापारिक रसुवागढी नाकाबाट 9 अर्ब 79 करोड रुपैयाँ बराबरको विद्युतीय गाडी आयात भएको रसुवागढी भन्सार कार्यालयले जनाएको छ, जसबाट 5 अर्ब 93 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै 7 महिनामा तातोपानी भन्सार नाकाबाट 5 अर्ब 37 करोड 56 लाख 25 हजार रुपैयाँ बराबरको गाडी आयात भएको छ। सो नाकाबाट विद्युतीय गाडी आयात मार्फत 2 अर्ब 94 करोड 93 लाख 77 हजार रुपैयाँ राजस्व सङ्कलन गरिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ।